धार्मिक एवं पर्यटकीय स्थल सुनसरीको बराह क्षेत्र नगरपालिका 1 चतराधाममा चैत 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरे पश्चात सुरु भएको 12 वर्षे महाकुम्भ मेला आगामी वैशाख 28 गतेसम्म सञ्चालन हुनेछ। हिन्दू धर्म अनुसार अमृतको थोपा खसेको विश्वास गरिने नेपालको सुनसरी स्थित चतराधाम तथा भारतका हरिद्वार, प्रयाग, नासिक र उज्जैन गरी विश्वमा जम्मा 5 स्थानमा 12-12 वर्षको अवधिमा कुम्भ मेला लाग्दछ, जुन सबैभन्दा ठूलो मेलाको रूपमा परिचित छ। कुम्भ मेलामा तीर्थालुको उल्लेख्य सहभागिता रहेको छ। जगतगुरु बाल सन्त मोहन शरण देवाचार्यको अगुवाईमा नेपालमा पहिलो पटक 2059 सालबाट चतराधाममा पिण्डेश्वर महाकुम्भ मेला लाग्न सुरु भएको हो। प्रत्येक वर्ष 12 वर्षमा लाग्ने पूर्ण कुम्भ मेला यो दोस्रो पटक हो। 6 वर्ष अघि अर्ध कुम्भ मेला लागेको थियो। कुम्भ मेलामा नेपाल सहित छिमेकी मुलुक भारतबाट पनि कुम्भ स्नान भर्न आउने तीर्थालुको बाग्लो भिड रहेको छ। कुम्भ स्नान गर्नकै लागि छिमेकी मुलुक भारत पुग्दै आएका तीर्थालु आफ्नै ठाउँमा कुम्भ मेला लागेपछि उत्साहित देखिएका छन्।
यहीँबाट बगेर गएको नदीलाई हामीले पवित्र नदी भन्छौँ। यही हिमालबाट बगेर गएको माटोलाई हामी उहाँ पवित्र भनेर भन्छौँ। तर योभन्दा पवित्र कोही होइन। यो पहिले थिएन, एउटा खरानीभित्रको आगो जस्तो थियो। अहिले यहाँ बाल सन्त गुरु आएर अथवा यहाँका अन्यहरूको सहयोगबाट यसलाई यो गरेका म आफ्नैदेखि धेरै धेरै धन्यवाद दिन्छु। नेपालीहरूले अब झारू पैसा साटी साटी खर्च गरेर अन्त तीर्थ जानु पर्दैन। मेरो विचारमा चाहिँ पवित्र थल उहाँभन्दा कुम्भको, इलाहाबादको कुम्भभन्दा चतराको कुम्भ धेरै उपयुक्त हो।
महाकुम्भ लाग्नु भनेको त हाम्रो लागि त धेरै नै राम्रो हो, होइन? अझ यस्ता ठुल्ठुला कुम्भ मेलाहरू लागिरहन्, हामीले दर्शनको लागि भारत जानु नपरोस्, नेपालमै होस्।
अध्ययन अनुसन्धानबाट तथ्यका आधारमा प्राचीन हरिद्वार चतराधाममा कुम्भ मेला लाग्न सुरु भएको धार्मिक जानकारहरूको भनाइ छ।
यहीँ चाहिँ भगवान नारायणले कुम्भको स्तुति गरेर अनि त्यसपछि कौशिकीमा स्नान गरेर त्यो कुम्भ चाहिँ पिण्डेश्वर मन्दिरको डाँडामा राख्नुभयो। त अहिले गुरुहरूको भनाइ के छ भने त त्यहाँ त चार थोपा झऱ्यो। जयन्तले त्यो कागको रूप लिएर त्यो कलश बोकेर हिँड्दाखेरि चार थोपा छचल्कियो नि, कलश छचल्किँदाखेरि चार थोपा झऱ्यो। तर यहाँ त पुरै कुम्भको चाहिँ अमृत घडा नै यहाँ रहेको छ। त त्यो कारणले यसको बढी महत्त्व छ भन्ने पुष्टि अहिले भएको हुनाले अनि जनसमुदायको, विद्वत वर्गको, इभन भारतबाट आउनुभएका धार्मिक महानुभावहरू सबैको यसलाई मान्यता रहेको छ।
कुम्भ मेलामा पुग्नुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विभिन्न ज्ञान दर्शनको जन्म भएको पवित्र भूमि रहेको भन्दै चतरालाई प्राचीन स्थलका रूपमा चिनाउनु पर्ने बताउनुभयो।
सर्वश्रेष्ठ रचना। त्यसै कारण यहाँबाट विचार जन्मियो, दर्शन जन्मियो, धर्म जन्मियो, सबै कुरा यहाँबाट जन्मियो। मैले अघि नै भने ज्ञान जन्मियो, विज्ञान जन्मियो यहीँबाट, उपचार विज्ञान जन्मियो यहीँबाट, दर्शन जन्मियो यहीँबाट, खेतीपाती अनेक चिजहरू जन्मियो यहीँबाट, विज्ञान जन्मियो यहीँबाट।
एक महिनासम्म सञ्चालन हुने कुम्भ मेलामा हालसम्म 40 लाख तीर्थालुहरू सहभागी भएका छन्। कौशिकी नदीमा कुम्भ स्नान गरेर त्यहाँको जल धरानको पिण्डेश्वर मन्दिरमा चढाउँदा मोक्ष प्राप्ति हुने धार्मिक मान्यता छ। सुनसरीबाट बसन्त बान्तवाको रिपोर्ट।